देशको लोकतन्त्रलाई बचाउनलाई भन्ने कुराको वास्तवमा अहिले एउटा हामी परीक्षणको स्थितिमा छौँ। यो परीक्षण हामी सबैको, नेपाली सबैको निमित्त एउटा परीक्षा नै हो। यो परीक्षाबाट हामी उत्तीर्ण भएर अगाडि बढ्नुको विकल्प हामीसँग छैन, यदि हामी लोकतन्त्रमाथि विश्वास राख्छौँ र लोकतन्त्रलाई हामीहरू चाहिँ संवर्धन गर्न र परिष्कृत गर्दै लिएर जान चाहन्छौँ भने। संविधानले हामीलाई त्यही सिकायो। हामी संविधानकै आधारबाट चलिराखेको कारणले गर्दाखेरि कतिलाई संविधानमा संशोधनको आवश्यकता पनि कतिले देख्नु भएको छ। संविधान निर्वाचनका कुराहरूमा कतिपयले परिवर्तन गर्नुपर्ने आवश्यकता देख्नुभएको छ। उहाँहरूको सबैको भावना वास्तवमा त्यसमा चाहिँ अन्यथा भन्नुपर्ने अवस्था छैन। परिवर्तनशील संविधान परिवर्तनशील हुन्छ र त्यसलाई संशोधन गर्न पनि आवश्यक हुन्छ समय समयमा, र त्यसका आफ्नै प्रक्रिया भएको कारणले गर्दाखेरि पनि हामी त्यही संविधानको संशोधनकै लागि पनि एउटा परिष्कृत र संविधानलाई मान्ने, संविधानलाई बुझ्ने एउटा जमात प्रतिनिधि सभामा पठाएर, अहिले त राष्ट्रिय सभाको पनि निर्वाचन हुँदैछ, राष्ट्रिय सभामा जानुहुने र प्रतिनिधि सभामा पनि त्यही जमात यदि जानुहुन्छ भने मान्यज्यूहरूबाट त्यही परिष्कृत तहको चाहिँ छलफल उहाँहरूबाट हुने विश्वासका साथमा हामी यो चुनाव निर्वाचनमा अगाडि बढिराखेका।